हिजो राप्रपाको आन्दोलनमा धरपकड भएर नेताहरू पक्राउ परेको 24 घण्टा पनि नहुँदै पूर्व राजा ज्ञानेन्द्र शाहले गरे यस्तो घोषणा। देशैभरि हंगामा, एमाले संसदीय दलको बैठक बस्दै। यातायात व्यवसायीको बन्दका कारणले आज देशभरि सार्वजनिक यातायात प्रभावित। चितुवाको आतंकले मेची नगरवासी त्रसित। बुढा नीलकण्ठमा काङ्ग्रेस पदाधिकारीको बैठक बस्दै राइड सेयरिङको विरोधमा देशभर सार्वजनिक यातायात बन्द, यात्रुहरू मर्का। राजदरबार हत्याकाण्डको स्मृतिमा दीप प्रज्वलन, मनपरी भाडा असुल्ने ड्राइभर चालक पक्राउ गरेर कारबाही गर्दै छाडिँदै। रासपाको केन्द्रीय सचिवालय र संसदीय दलको बैठक बस्दै काङ्ग्रेस सबै तहका कार्यालय प्लास्टिक रहित क्षेत्र घोषणा। बाढीले जलविद्युत आयोजना र सडक बगायो। रासपाले बोलायो पार्टी सचिवालय र संसदीय दलको बैठक। रासपाको बैठक बस्दै भिसा प्रकरणको भिजिट भिसा प्रकरणमा छलफल गर्न रासपाले बैठक बोलायो। के के प्रमाण जुटायो त रासपाले, यसको पुरा जानकारी। राजवादीको समूहले घोषणा गरेको उपत्यका बन्द फिर्ता। एमाले संसदीय दलको बैठक बस्दै दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माण तीव्र, सुदूरपश्चिमको विकासमा नयाँ सम्भावना। यातायात व्यवसायीको हडतालमा बढी भाडा असुल्ने इनड्राइभ चालक कारवाहीमा। जेठ 19 गते आज दरबार हत्याको 24औं स्मृति दिवस। यातायात व्यवसायीद्वारा सार्वजनिक सवारी साधन बन्द गरी देशभर हडताल, यात्रुहरूलाई शास्ति। देखि सार्वजनिक यातायात ठप्प पार्ने चेतावनी दिएपछि यात्रुहरूलाई अलपत्र पारियो। यात्रामा गाडी चलेनन्, भयो यसरी अनिश्चितकालीन बन्द। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सार्वजनिक यातायात बचाउ केन्द्रीय संघर्ष समितिले गरेको बन्दको कारणले आज देशैभरिका सार्वजनिक यातायात सेवा प्रभावित बनेका छन्। समितिले अनिश्चितकालीन यातायात बन्दको घोषणा गरेका कारणले सोमबार बिहानदेखि काठमाडौँ उपत्यका सहित देशभरिका सार्वजनिक यातायात सेवा प्रभावित बनेको हो। काठमाडौँ उपत्यकामा पनि आज बिहानदेखि सार्वजनिक यातायात चलेका छैनन्, निजी सवारी साधन भने सञ्चालनमा रहेका छन्। समितिले आजदेखि देशभरका सार्वजनिक यातायात ग्यारेजमा थन्काएर आन्दोलनमा उत्रिन व्यवसायी र यातायात मजदुरलाई आह्वान गरेको थियो। सार्वजनिक यातायात बचाउ केन्द्रीय संघर्ष समितिको आयोजनामा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, नेपाल ट्रक यातायात व्यवसायी महासंघ, ढुवानी व्यवसायी महासंघ नेपाल र नेपाल यातायात मजदुर महासंगठनले देशव्यापी रूपमा अनिश्चितकालीन यातायात बन्दको घोषणा गरेका हुन्। गण्डकी प्रदेश सरकारले राइड सेयरिङको नाममा निजी प्रयोजनका लागि खरिद गरिएका सवारी साधन पनि भाडाको सवारी साधन सरह प्रयोग गर्न दिने गरी ल्याएको नियमावली खारेजीको माग गर्दै केही दिन अघि व्यवसायीले गण्डकी प्रदेशमा यातायातको बन्द गर्दै आएका थिए। आफ्ना मागप्रति व्यवस्था गरिएको भन्दै उनीहरूले आजदेखि आन्दोलनलाई देशव्यापी रूपमा बनाएका हुन्। यातायात व्यवसायीको सवारी ऐन 2049 को परिप्रेक्ष्य 2 को दफा 8 को 2 को दफा 12 को 1 विपरीत हुने गरी संघीय ऐनसँग बाजिने गरेर साथै प्रदेशको सरकारले ल्याउने तयारी गरेको र गण्डकी प्रदेश सरकार निजी सवारी साधन रातो प्लेट सञ्चालन गर्न ल्याएको नियमावली 2082 दफा 2 को तत्काल खारेज गर्नुपर्ने माग गरेका छन्। यसबारे सम्बन्धित निकायलाई ध्यान आकर्षण पत्र बुझाएर यथाशीघ्र समस्या समाधान गर्न अनुरोध गर्दा पनि सुनवाई नभएपछि आन्दोलनमा उत्रिन निर्णय गरेको समितिले जनाएको छ। समितिले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेपाल सरकारको गण्डकी प्रदेश सरकारले देशको सवारीमा धारा 57 को धारा 6 र उपधारा 3 वा 5 वा सवारी यातायात व्यवस्था ऐन 2049 को परिप्रेक्ष्य 2 को दफा 8 को 2 को दफा 12 को 1 विपरीत हुने गरी राइड सेयरिङको नाममा निजी प्रयोजनका लागि खरिद गरिएका पुराना 10 वर्षे 2 पाङ्ग्रे सवारी साधन, 15 वर्ष पुराना निजी 4 पाङ्ग्रे सवारी साधनलाई भाडाका रूपमा सवारी साधन सरह नै प्रयोजन गर्ने गरी वैशाख 31 गते गण्डकी प्रदेश सरकारले मन्त्री परिषदबाट निर्णय गरी जेठ 1 गते सञ्चालन गर्ने गरी नियमावली बनाई कार्यान्वयनतर्फ अगाडि बढेको हुँदा गण्डकी प्रदेश सरकार संघीय सरकारको सम्बन्धित मन्त्रालयमा माग पत्रसहित पटक पटक ध्यान आकर्षण पत्र बुझाई यथाशीघ्र समस्या समाधान गर्न अनुरोध गर्दा पनि सुनवाई नभएको हुँदा यातायात व्यवसायी मजदुरको समस्त समस्या राखी 7 बुँदे मागपत्र नेपाल सरकार समक्ष पेश गरेको बताइएको छ।
उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सचिवालय संसदीय दलको बैठक आज बस्न थालेको छ। सचिवालय बैठक दिउँसो 1 बजे र संसदीय दलको बैठक 3 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने राजसपाले जनाएको छ। राजसपाका अनुसार बैठकमा भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता, पार्टीको गतिविधि, समसामयिक राजनीतिक र बजेट लगायतको विविध विषयमा छलफल हुने बताइएको छ। यस्तै पार्टी सभापति रवि लामिछानेलाई सर्वोच्चले अदालतले पनि उच्चको निर्णय सदर गरेपछि राजनीतिक प्रतिशोध दावी गर्दै आएको राजसपाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागेको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बजेटमाथि छलफल सुरु गरेको जनाइएको छ। नारायणघेटी राजदरबार हत्याकाण्डको 23औं स्मृति राजपरिवारका सदस्यले सोमबार दीप प्रज्वलन गर्दैछन्। हिमानी कोषको आयोजनामा कमलादी गणेश मन्दिरमा उनीहरूले साँझ दीप प्रज्वलन गर्न लागेका हुन्। कोषले नारायणघेटी दरबारभित्रै दीप प्रज्वलन गर्ने तयारी गरेको थियो, तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले दरबार मार्गभित्र कार्यक्रम गर्न अनुमति नदिएकाले कमलादीको गणेश मन्दिरमा कार्यक्रम गर्न लागि छ। हिमानी कोषको अध्यक्ष तत्कालीन रानी कोमल शाह छिन्। उनकी बुहारी तथा तत्कालीन युवराज्ञी हिमानी शाह उपाध्यक्ष रहेको जिकिर गरिएको छ। संयुक्त जनआन्दोलन समितिले आह्वान गरेको उपत्यका बन्द कार्यक्रम फिर्ता लिएको छ। आफ्ना नेता तथा कार्यकर्ता पक्राउ परेपछि समितिले बन्दको घोषणा गरेको थियो। समितिको संयोजक नवराज सुवेदीले विज्ञप्ति जारी गर्दै पक्राउ परेका नेता तथा कार्यकर्तालाई रिहा भइसकेको भन्दै बन्दको कार्यक्रम फिर्ता लिएको जानकारी दिएका छन्। यसअघि हिजो नारायण चौरमा आयोजित कार्यक्रम स्थलमा प्रहरीले हस्तक्षेप गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतका केही शीर्ष नेताहरू तथा कार्यकर्तालाई नियन्त्रणमा लिएको थियो। कमल थापालाई भेट्न काठमाडौँ प्रहरी परिषद पुगेका राप्रपाका सांसद तथा नेता दीपक बहादुर सिंहलाई पनि प्रहरीले नियन्त्रणमा लिएको थियो। नेता तथा कार्यकर्ता पक्राउ परेपछि संयुक्त जनआन्दोलन समितिले आन्दोलनलाई थप चर्काउने र उपत्यका बन्द गर्ने घोषणा गरेको थियो। तर पक्राउ परेका कुल 8 जना मध्ये कमल थापा र दीपक बहादुर सिंह सहित 7 जनालाई भने अबेर साँझ रिहा गरिएको छ। आफ्ना नेता तथा कार्यकर्ता रिहा भएपछि समितिले बन्दको कार्यक्रम फिर्ता लिने घोषणा गरेको छ। यसैबीच राप्रपा अध्यक्ष रामदेव लिङ्गदेनले भने सामाजिक सञ्जाल फेसबुक मार्फत बन्द हडताल जस्ता गतिविधिबाट आफ्नो पार्टी सामेल नहुने जानकारी गराएका थिए भने अहिले कार्यक्रम नै स्थगित गरिएको छ। यातायात व्यवसायीले अनिश्चितकालीन यातायात बन्दको घोषणा गरेपछि राइड सेयरिङ कम्पनीले आज बिहानैबाट मनपरी भाडा असुल्न थालेका छन्। राइड सेयरको विरुद्धमा सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समितिले आह्वान गरेको सोमबारदेखि देशभरको सार्वजनिक यातायात ग्यारेजमै थन्काएर विरोध गरेका छन्। तर सार्वजनिक यातायात बन्द भएसँगै राइड सेयर कम्पनीले आज बिहानैबाट 2 गुणा भाडा मोबाइल एपमा राख्न थालेका हुन्। पठाओ ड्राइभलाई ट्याक्सी र सार्वजनिक सवारीको विकल्पको रूपमा प्रयोग गर्न थालिएको छ। कम्पनीले यस अगाडि पनि पिक आवरमा एकजना यात्रुसँग करिब 10 देखि 40% सम्म थप शुल्क असुल्ने गरेको थियो। थोरै संख्यामा चालक रहेको स्थानमा धेरै यात्रुहरू सम्पर्कमा आउँदा स्वतः भाडा बढाउने गरेको छ। कारले समय र रातको बेलामा सेवाग्राहीसँग थप असुल्ने शुल्क लिने गरेको कम्पनीले यस अगाडि नै स्वीकार गर्दै आएको जिकिर गरिएको छ। आज पनि बन्दका कारणले यात्रुको चाप बढेपछि पठाओ ड्राइभर लगायतका राइड सेयरिङ चालकहरूले अफलाइन बार्गेनिङ गर्न थालेका छन्। यस अगाडि 100 रुपियाँ भाडा तोकिएको स्थानमा एपमा 180 190 रुपियाँ देखाउने गरेको छ भने राइडरहरूले कम्तीमा 250 रुपियाँदेखि 350 रुपियाँसम्म बार्गेनिङ गर्न थालेका छन्। सडकमा भेटिएको एक यात्रुले भने हिजो अस्ति 250मा जाने स्थानमा आज 500 रुपियाँभन्दा कममा जाने मानेनन्। एपमा पनि रकम बढेको छ, उता तोकिएको रकममा पनि एक्सेप्ट भएन। अफलाइन 3 गुणा बढी रकम मागिरहेका छन्। सार्वजनिक सवारी साधन चालकले जाने पर्ने बाध्यता छ। अब म जस्ता यात्रु मारमा पर्ने उनले बताएका छन्। त्यस्तै एक राइडरले भने एपमा हिजो अस्तिको तुलनामा भाडा बढेको स्वीकार गरी हाम्रो विरुद्ध नै यातायात व्यवसायी आन्दोलित छन्। यो बेला झन कम्पनीले सस्तो गर्नुपर्ने, बिहानैबाट एपमा भाडा बढाएको रहेछ। हामीप्रति नै यात्रुको नकारात्मकता बढ्ने भयो। ती राइडर सेयरिङका चालकले भने एउटा क्लाइन्टको चाहिँ तोकिएकै भाडा एक्सेप्ट गरेर आए, त्यसमा हिजो अस्तिको तुलनामा 1.5 गुणा बढी थियो। अर्को चाहिँ एपमा तोकेको मूल्यभन्दा कम ग्राहकले राख्न पनि मिल्छ, मैले त्यसलाई पनि स्वीकार गरेँ, त्यो पनि अरू दिनको तुलनामा बढी नै थियो। यातायात व्यवस्था विभागले राइडर सेयर कम्पनीले विभिन्न शीर्षकमा खुलेआम ठगी गरिरहँदा पनि कारबाही भने गर्न नसकेको बताइएको छ। गण्डकी प्रदेश सरकारले वैशाख 31 गते राइड सेयरिङ सम्बन्धी नियमावली मन्त्री परिषदबाट पारित गरेको थियो। गण्डकी प्रदेश राइड सेयरिङ नियमावली र व्यवस्थापन नियमावलीको प्रदेशको राजपत्रमा जेठ 1 गते प्रकाशन भएर कार्यान्वयनको बाटो खुला भएको छ। त्यसपछि सार्वजनिक यातायात व्यवसायी आक्रोशित बनेका हुन्। 2081 साल असार 3 गते सर्वोच्च अदालतले राइड सेयरिङलाई मान्यता दिन सरकारलाई भनेको थियो।
हिरासतबाट छुटेपछि राप्रपा नेपालका अध्यक्ष कमल थापाले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई व्यङ्ग्यात्मक धन्यवाद दिएका छन्। आइतबार राति प्रहरीको हिरासतबाट छुटेका उनले सोमबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्, धन्यवाद फ्रम केपी ओली, गृहमन्त्री रमेश लेखकज्यू, तपाईँहरूको बर्बरतापूर्ण र अमानवीय व्यवहारको निम्ति। उनले निषेधाज्ञा क्षेत्र नतोडेको दावी पनि गरेका छन्। उनले अगाडि लेखेका छन्, हामीले निषेधाज्ञा क्षेत्र र कानुन तोडेका थिएनौँ, दमन र निषेधले विचार नमर्ने उल्लेख गर्दै अध्यक्ष थापाले हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापनाको संकल्प अझै सुदृढ भएको दावी पनि गरेका छन्। आइतबार दिउँसो राजा माग्दै प्रदर्शन गर्ने क्रममा निषेधित क्षेत्र तोडेको आरोपमा प्रहरीले काठमाडौँको नारायणचौरबाट राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपाका सांसद दीपक सिंहसहित 8 जनालाई नियन्त्रणमा लिएको थियो। तीमध्ये थापा र सिंहसहित 7 जनाले प्रहरीले आइतबार राति नै रिहा गरेको हो। त्यस्तै राजावादीले जेठ 15 गतेदेखि काठमाडौँमा प्रदर्शन गरिरहेका छन्। आन्दोलनलाई निर्णायक बनाउने भन्दै राप्रपा, नेपाल, राष्ट्रिय शक्ति नेपाल लगायतका दलले आफ्नो पक्षका नेता र कार्यकर्तालाई कम्तीमा पनि एक हप्ता काठमाडौँमा बस्ने गरी बोलाएका छन्। गणतन्त्रले धक्का दिएर राजसंस्था पुनर्स्थापना गर्न अन्तिम प्रयासमा उनीहरू लागेको बताउँछन्। 2 दिन शान्तिपूर्ण प्रदर्शन गरेका यी दलका नेता कार्यकर्ता आइतबार प्रहरीसँग धकेला धकेलमा उत्रिए। यसको नेतृत्व राप्रपा नेपालका अध्यक्ष कमल थापाले गरी राजा फाल्नका लागि ऐतिहासिक जनआन्दोलन हुँदाको गृहमन्त्री हुन् थापा। प्रशासनले तोडेको निषेधाज्ञा क्षेत्र तोड्ने उनी अगाडि सरे, जस कारणले उनलाई प्रहरीले पक्राउ गर्यो। उनीसँग राप्रपाका सांसद दीपक बहादुर सिंहसहित 7 जना पनि पक्राउ परेका छन्। यद्यपि उनीहरूलाई प्रहरीले केही घण्टा मात्र राखेर छाडिसकेको छ।